नेपाली रेडियो इतिहासमा पहिलो पटक मानसिक स्वास्थ्य सम्बन्धी विशेष रेडियो कार्यक्रम। नीति निर्माणदेखि गाउँघरसम्म मानसिक स्वास्थ्यका सवालहरूको पूर्ण स्वास्थ्य सामाजिक रेडियो पत्रिका। मेचीदेखि महाकालीसम्म साझेदार रेडियोहरूसँगै देशभर। कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशको आजको अङ्कमा तपाईलाई स्वागत छ। कार्यक्रमको नामले भने चाहिँ हामी यस कार्यक्रममा कमै चर्चा गरिने मानसिक स्वास्थ्य र यस क्षेत्रमा भएका पहलहरूलाई समेट्ने गर्दछौं। गएको हप्ता हामीले सेप्टेम्बर 10 तारिकमा मनाइने विश्व आत्महत्या रोकथामबारे चर्चा गर्यौं। आज र अब आउने केही हप्ता हामी स्वास्थ्य अधिकारका विषयमा चर्चा गर्नेछौं। तपाई नेपालका मेचीदेखि महाकालीसम्म छरिएका विभिन्न 30वटा रेडियो र इन्टरनेट अनलाइनमा www.koshisnepal.org बाट संसारभर यो प्रसारण सुन्दै हुनुहुन्छ। सामान्यतया हरेक व्यक्तिको स्वस्थ जीवन बाँच्न पाउने अधिकार नै स्वास्थ्यको अधिकार हो र मानवाधिकारसँग यसको सीधा सम्बन्ध छ। संयुक्त राष्ट्र संघको 1948 को मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 25 ले हरेक व्यक्ति र उसको परिवारको स्वस्थ जीवन बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्नेमा जोड दिएको छ। साथै स्वास्थ्य सेवाको पहुँच र सुरक्षाको अधिकार अन्तर्गत अपाङ्ग अनि बिरामी जस्तै मानसिक समस्यामा परेका व्यक्तिका लागि विशेष व्यवस्था हुनुपर्नेतर्फ जोड दिएको छ। उता विश्व स्वास्थ्य संगठनले आफ्नो विधानको प्रस्तावना 1946मै स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा स्थापित गर्नुपर्नेतर्फ जोड दिएको थियो। आजसम्म पनि विश्व स्वास्थ्य संगठनका कार्यक्रम उसको विधानको यही आधारमा सञ्चालित छन्। सन् 2000मा संयुक्त राष्ट्र संघले जारी गरेको प्रतिबद्धतामा पनि स्वास्थ्यको अधिकारलाई विशेष प्राथमिकतामा राखेको छ। त्यस्तै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि 1966 को 12औं धाराले सबैलाई गुणस्तरीय स्वास्थ्यको सहज पहुँचको सुनिश्चिततामा विशेष जोड दिएको छ। नेपालमा पनि नेपालको अन्तरिम संविधानले स्वास्थ्यको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। विश्व स्वास्थ्य संगठनको परिभाषामा स्वास्थ्य भन्नाले कुनै रोग नहुनु मात्र नभई व्यक्तिको शारीरिक, सामाजिक तथा मानसिक स्वास्थ्यको पूर्ण सन्तुलित अवस्था भनेर बुझ्नुपर्ने जनाइएको छ। तर आजसम्म पनि स्वास्थ्यको अधिकारले यी सबै कुरालाई सुनिश्चित गर्न सकेको छैन। स्वास्थ्यको अधिकारको अर्थ भनेको राज्यले हरेक नागरिकलाई स्वस्थ जीवनयापनको सुनिश्चितता गर्नु हो, जसमा स्वास्थ्य सेवाको उपलब्धता, स्वस्थ र सुरक्षित काम गर्ने वातावरण आदि पर्दछन्। स्वास्थ्यको अधिकारको विषयमा कुरा गर्दा स्वास्थ्य सेवाको उपलब्धता, सर्वसुलभ पहुँच र गुणस्तरीयता मुख्य खम्बाहरू हुन्। स्वास्थ्य सेवाको उपलब्धताले आवश्यक पर्ने सबै सेवा र सुविधा उपलब्ध गराउने, सर्वसुलभ पहुँचले सबैले उपयोग गर्न सक्ने गरी स्वास्थ्य सेवा निर्धारण हुनुपर्ने र गुणस्तरीयताले निश्चित मापदण्ड पूरा गरेको र जनस्वास्थ्यमा प्रतिकूल असर नपार्ने भनी वैज्ञानिक रूपमा प्रमाणित सेवालाई जनाउँदछ। विश्व स्वास्थ्य संगठन भन्छ, यसरी हरेक नागरिकको स्वास्थ्यको अधिकार राज्यले सुनिश्चित गर्ने क्रममा नागरिकको स्वस्थ जीवन बाँच्न पाउने अधिकारको सम्मान, यस सम्बन्धी सबै अधिकारको संरक्षण र यो अधिकारको प्रवर्धनमा पनि राज्यले विशेष ध्यान दिनुपर्छ। तर नेपालको सन्दर्भमा यी सबै बुँदामा समस्या र जटिलता देखिन्छन्। जस्तो मानसिक स्वास्थ्यको क्षेत्रमा राज्यले माखो पनि मारेको छैन। अपेक्षाकृत रूपमा मातृ मृत्युदर र शिशु मृत्युदर त घटेको सरकारी तथ्याङ्क छ, तर मातृ मृत्युदरको मुख्य कारण मध्येको एक आत्महत्याको विषयमा जिम्मेवार निकाय जानकार समेत देखिँदैनन्। मौलिक हकको अन्य बुँदा जस्तै स्वास्थ्यको अधिकारको त्यति धेरै व्याख्या र व्यवहारिक रणनीति तय गरिएको पाइँदैन।
सरकारी स्वास्थ्यको सञ्जाल गाउँ गाउँसम्म त पुगेको छ, तर सरकारी स्वास्थ्य संस्थाको गुणस्तरीयता र विश्वसनीयता जनतामा पटक्कै छैन। फलस्वरूप आम नागरिक महँगो शुल्कको निजी सेवा लिन विवश छन्। राज्यका जिम्मेवार निकायले जे जे भनेर आफ्नो बखान गरे पनि नागरिकमा स्वास्थ्यको पहुँच, उपलब्धता र गुणस्तरीयता स्वास्थ्यका केही पक्षमा बाहेक अन्त सुनिश्चित हुन सकेका छैनन्। संसारभर नै पुरुषको तुलनामा महिलालाई स्वास्थ्य सेवाको धेरै जरुरत पर्छ। नेपाली महिलाको त स्वास्थ्यको अधिकारको अवस्था अत्यन्त नाजुक देख्नुहुन्छ मानसिक स्वास्थ्यको क्षेत्रमा क्रियाशील अभियानकर्ता सुस्मिरा अर्याल।
नेपाली महिलाको स्वास्थ्यको कुरा गर्दाखेरि उनीहरूको अवस्था धेरै नाजुक अवस्था छ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उनीहरूको प्रजनन स्वास्थ्यको कुरा हो र सुरक्षित मातृत्वको कुरा पनि त्यहाँ जोडिन आउँछ। जस्तो प्रजनन स्वास्थ्यमा कुरा गर्दाखेरि अब नेपाली सामान्य महिलाहरू चाहिँ सामान्य तरिकाले बच्चाहरू नभएको अवस्था छ, हेल्थ पोस्टमा सम्म नजान सक्ने एक्सेस पुगेको छैन, त्यो अवस्था छ। त्यस्तै सुरक्षित मातृत्व, अब उहाँहरू राम्रोसँग खाना पाउन नपाएको अवस्था छ। त्यस्तै गरेर बच्चाहरूलाई चाहिँ राम्रोसँग केयर गर्न नसकेको त्यस्तो अवस्था छ। र अर्को चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि एचआइभीको कुरा पनि यहाँ आउँछ। र एचआइभीको कुरा गर्दाखेरि जब एकदमै नेपाली महिलाहरू चाहिँ एकदम भलनरेबलको अवस्था छ होइन। उहाँहरू चाहिँ बाहिर अहिलेसम्म स्टिग्माले आउन सक्नु भएको छैन एचआइभीको कुरा गर्दाखेरि। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मानसिक स्वास्थ्यको लागि जोडेर पनि हेर्नुपर्ने आवश्यक छ। गाउँघरमा भनौँ अथवा त्यो सहरमै पनि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डिप्रेसनको कुरा छ। तर डिप्रेसनले गर्दाखेरि जस्तो उहाँहरूलाई चाहिँ अब टाउको दुख्यो भन्ने, पेट दुख्यो भन्ने डक्टर कहाँ जाँदा केही पनि छैन, तर खास उनीहरूको समस्या के छ त भन्दाखेरि सोमेटाइजेसन प्रब्लमहरू पनि त्यहाँ देखिएको छ होइन। प्रजनन महिलाको मृत्युको मुख्य कारण भनेर चाहिँ एउटा आत्महत्या पनि रिपोर्टले देखाएको छ र त्यो कुरा पनि एकदम महत्त्वपूर्ण छ। तर महत्त्वपूर्ण कुरा चाहिँ शारीरिक रूपमा हुनु भने प्रजनन स्वास्थ्य र मानसिक रूपमा हुनु भने चाहिँ डिप्रेसन नै हामी देख्न सक्छौँ।
त्यसो भए चाहिँ स्वास्थ्यको अधिकारको सरल पहुँचमा चाहिँ नेपाली महिला छैनन् भनेर बुझ्दा भयो।
एकदमै छैनन् उहाँहरू, त्यो पहुँचमा आइसक्नु नै भएको छैन। उहाँहरूले केही सामान्य भने केही भयो होला भनिदिने चलन छ, उहाँहरूलाई चाहिँ राम्रोसँग केयर गर्ने परम्परै छैन कि। महिला भने बिहान उठ्यो, घर दैलो गर्यो, खाना बनायो, बाहिर गयो, काम गर्यो, परिवारलाई टाइम दियो, त्यति मात्रै। त स्वास्थ्य भनेर मेरो पनि राइट टु हेल्थ भनेको हुन्छ, स्वास्थ्यमा अधिकार हुन्छ भन्ने कुराहरू नै उहाँहरूलाई थाहा छैन र उहाँहरूलाई यहाँबाट टाढा राखिएको छ।
यो चाहिँ समाजले सृजना गरिदिएको
सिर्जना गरेको स्टिग्माको कारण पनि यो हुन सक्छ।
स्वास्थ्य अधिकारमा खास गरी महिलालाई समेट्दाखेरि चाहिँ अबका चुनौती चाहिँ के देख्नुहुन्छ हजुरले?
सूचना नपुग्नु पनि हो। जस्तो उहाँहरूलाई समस्या भयो तर उहाँहरू कहाँ जाने, हेल्थ पोस्टमा पनि जानको लागि उहाँहरूलाई चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था छ। र मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि अहिलेसम्म प्राइमरी हेल्थमा चाहिँ मानसिक स्वास्थ्य नै छैन। उहाँहरूलाई टाउको दुख्छ, पेट दुख्छ, कुनै एउटा अङ्गहरू चाहिँ दुखिराखेको अवस्था हुन्छ, उहाँहरू जानुहुन्छ हेल्थ पोस्टसम्म पुग्नु भए पनि त्यहाँ उहाँहरूको फाइन्ड आउट हुँदैन कि उहाँहरूलाई के प्रब्लम भइराखेको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। घर फर्कनुहुन्छ, फेरि उहाँको दिनचर्या चाहिँ यस्तै हुन्छ, तर उहाँहरूलाई सन्चो पनि हुँदैन र उहाँहरूले चाहिँ राम्रोसँग उपचार पनि पाउनु डायग्नोसिसै नभएको अवस्था छ।
जस्तो एभाइलेबल भयो भने पनि त्यो कति एक्सेसिबल छ त्यसले पनि समस्या पार्ने भयो र त्यो स्वीकार्य योग्य छ कि छैन त्यो पनि नभएको अवस्था भयो। गुणस्तरीयता त अब त्यो छैन भन्न त्यस्तो अवस्था भयो।
छँदै छैन, छँदै छैन। हजुर, जस्तो
र समाजमा हुने भेदभाव, लैङ्गिक
त्यो सानैदेखि छ, सानै त्यो अहिले मानिसहरू भन्छन् सहरीकरण भयो, एजुकेसन भयो, त्यो एकदमै अर्बन सहरीकरणमा पनि तल्लो स्तरको महिला हुनुहुन्छ, जो सामान्य महिला हुनुहुन्छ, उहाँहरू सहरमा बसेको महिलाहरूमा पनि एक्सेस टु इन्फर्मेसन र एक्सेस टु हेल्थ चाहिँ पुगेको अवस्था चाहिँ छैन। र गाउँघरको महिलामा त एकदम टाढाको कुरा भयो। र सानैदेखि छोरालाई केही भइहाल्यो भने चाहिँ ल के भयो भन्ने कुरा छ।
कन्भर्सन डिसअर्डर भन्छ, जसमा चाहिँ टाउको दुख्यो भने अब कुनै अङ्गहरू दुख्यो अथवा नचल्ने अवस्था पनि आउँछ र मान्छेले चाहिँ नराम्रो भनेर हिस्टेरिया अथवा त्यस्तै शब्दहरूले बोल्ने गरिन्छ र उसलाई चाहिँ यौनजन्य कुरामा चाहिँ जोडिएर भन्ने गरिन्छ, तर त्यो यथार्थता होइन। उहाँहरूले कुनै काम गर्न चाहनुहुन्छ तर त्यो गर्न नपाएको अवस्थामा उहाँहरूले त्यो सिम्टम डेभलप गर्ने हो र यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ एउटा अवेरनेसको पाटो पनि छ जुन यो यसबाट चाहिँ महिलाहरूलाई चाहिँ निकाल्नुपर्ने अवस्था छ।
जस्तो अवेरनेसको कुरा हजुरले गरिहाल्नुभयो, सरकार अनि गैर सरकारी संस्था भयो, अनि योसँग जोडिएको समुदाय भयो, परिवार भयो, साथीभाइ सर्कल भयो, जति पनि स्टेक होल्डर भन्छौँ नि हामीले, उनीहरूको भूमिका चाहिँ कस्तो रहनुपर्छ महिलाको स्वास्थ्य अधिकार चाहिँ सुनिश्चित गर्नका लागि?
हजुर हजुर। गाउँमा जानुहोस्, त्यहाँ अहिलेसम्म एउटा सिटामोल पनि पुग्न नसकेको अवस्था छ। त्यसमाथि पनि मानसिक स्वास्थ्यको त कुरै छोडिदिनु, धेरै टाढाको कुरा हो। एउटा अवेरनेस एकदमै कम छ। त्यसमाथि पनि सरकारले चाहिँ टप टु बटम होइन बटम टु अप प्रक्रिया चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ होइन। गाउँघरमा चाहिँ अवेरनेस गर्न पनि एकदमै जरुरी छ। मेन कुरा चाहिँ प्राइमेरी हेल्थ र जुन एउटा ग्रासरुट इन्भाइरोमेन्ट हुन्छ त्यसलाई चाहिँ सकेसम्म चाहिँ एउटा समावेश गरेर हुनसक्छ त्यही लोकल लेभलको मान्छेलाई होइन त्यसबारे अवेरनेस गराएर र त लोकल लेभलको मान्छेबाट फेरि ग्रासरुट लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा इम्पावर गराउनु पर्ने चाहिँ आवश्यक देख्छु जस्तो लाग्छ।
कोसिसको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसमा यहाँहरूलाई पुनः स्वागत छ। देशभरका 30वटा साझा रेडियोहरूमा प्रसारण भइरहेको कार्यक्रमको यो खण्डमा चाहिँ हामी स्वास्थ्य अधिकारको नेपालको सन्दर्भमा स्वास्थ्य अधिकारसँगै मानसिक स्वास्थ्यका क्षेत्रमा क्रियाशील मातृका देवकोटासँगको विश्लेषणात्मक कुराकानी प्रस्तुत गर्छौं। उहाँलाई मैले स्वास्थ्य सम्बन्धी जिम्मेवार निकाय त धेरै सुधार भयो भन्छन्, तपाईँ अधिकारकर्मी भएको नाताले कसरी बुझ्नुहुन्छ भनेर कुराकानी सुरु गरेको थिएँ।
क्रस कटिङ रूपमा लिएको छैन। अब म्याटर्नल मोर्टालिटी, चाइल्ड मोर्टालिटी घट्यो, तर अर्कोतिर त अरू भनौँ न शून्यताको महामारी भनेको त सबैभन्दा बढ्ता त महिलाहरू आत्महत्या गरेर मरिरहेछन् भन्ने। अब जुन के थियो भने पहिला कम्युनिकेबल डिजिजहरूको लागि चाहिँ गभर्मेन्टको अहिले पनि बढी फोकस छ। कम्युनिकेबल सर्व हुनेहरू जुन चाहिँ सर्व भएर अरूमा ट्रान्समिटेड भएर जानेहरूको लागि त्यो फोकस भयो। अनि त्यसमा चाहिँ धेरै कुराहरू होइन सुधार पनि भएर आयो त्यो नन कम्युनिकेबल डिजिज भन्दा नि कम्युनिकेबल डिजिजको लागि। तर अबको डिजिजको बर्डन चाहिँ अब चाहिँ कम्युनिकेबल डिजिजबाट नभएर अब नन कम्युनिकेबल डिजिजतिर फर्केर आयो अब डिजिजको भार। जस्तै अब सन् 2020मा गएर चाहिँ अब हृदयघात पछाडि चाहिँ अनि त्यसपछि डिप्रेसनले चाहिँ सेकेन्ड लिडिङ कज अफ जुन रोगको भार चाहिँ लिन्छ भनेर भनिन्छ। अब 2020मा गएर मेन्टल हेल्थ प्रब्लमको पनि मानसिक स्वास्थ्यको त पनि विभिन्न त्यसमा विभिन्न एस्पेक्टहरू छन्। डिप्रेसन एउटा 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 त्यो मानसिक स्वास्थ्यभित्रको एउटा एउटा पार्ट हो डिप्रेसन। अब डिप्रेसनले नै सेकेन्ड लिडिङ कज लिन्छ भनेपछि त अब त्यो खालको गभर्मेन्टले त अबको जुन शताब्दीको कुरा पहिला चाहिँ के थियो भने कम्युनिकेबल डिजिजको लागि फोकस थियो भने अब नन कम्युनिकेबल डिजिजको लागि तिनीहरूको लागि फोकस हुनु पर्यो। अब गभर्मेन्टको रिसोर्सेस चाहिँ अब कन्भर्ट गर्नु पर्यो, प्याराडाइम सिफ्टबाट अब अर्कोतिर आउनु पर्यो। अर्को कुरा पहिलाको कुरा पहिला जुन बिचमा एक दशक अगाडि चाहिँ कम्युनिटी मेडिसिन जस्तो हेल्थ पोस्टमा नै हेल्थ पोस्ट म्यानेजमेन्ट सिस्टम भएर अनि सस्तो रूपमा हेल्थ पोस्टबाट नै उपचार हुने भन्थ्यो भने अहिलेको दशकमा आएर फ्री हेल्थ भन्ने बित्तिकै टिकट पनि नलाग्ने जुन गभर्मेन्टको एउटा महत्त्वाकाङ्क्षी जुन जुन योजना आएको छ, तर त्यहाँ चाहिँ अब कसैले पनि त्यो पैसा नहाल्यो भने कसलाई त्यसको माया हुन्छ, ममता हुन्छ। त्यो खालको कम्युनिटी मेडिसिनको कन्सेप्ट चाहिँ हट्यो, त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो। स्वास्थ्यलाई हेर्दाखेरि दुई किसिमको छ होइन। अझ तपाईँको शरीरमा जाँचेर लक्षण अनुसार टाइफाइड भयो भने तपाईँको रगत जाँचेर तपाईँलाई टाइफाइड रोग लागेको थाहा हुन्छ। टिबी रोग लाग्यो भने खकार जाँचेर अनि तपाईँलाई थाहा हुन्छ त्यो ताकि टिबी रोग लागेको भनेर। त्यो मेडिसिन जुन जस्तै उदाहरणको लागि टिबीको कुष्ठरोगको औषधिहरू अहिले स्थानीय लेभलमा पनि उपलब्ध छ।
अब चाहिँ क्युरेटिभ भएन कि चाहिँ तपाईँको प्रवर्धन गर्ने चाहिँ प्रमोटिभ र चाहिँ प्रिभेन्टिभमा चाहिँ हामी बढी जानुपर्ने।
हजुर हजुर, क्युरेटिभ नै तिरै गयो भने पनि भोलि सबै जनतालाई डायबिटिज नै भएर इन्सुलिन लिनतिर जाँदाखेरि कति कति रोगको भार होला र उसको प्रोडक्टिभिटी के होला होइन। अब हाइपरटेन्सनकै त्यो भएर भोलि उसको काममा क्षति कति होला भनौँ न। जस्तै उदाहरणको लागि हाइपरटेन्सन अनि डायबिटिज दुइटैले चाहिँ किडनीमा असर पार्न सक्छ, आँखामा असर पार्न सक्छ, अनि त्यो मुटुमा असर पार्न सक्छ, मृगौलामा असर पार्न सक्छ जुन भनौँ न। त्यो कारणले अब तिनीहरूको लागि त सुरुवातमै प्रिभेन्सनमा गयो भने त it's cheaper, अनि त्यसले गर्दा जनताको एउटा हुन्छ नि उत्पादनशीलता पनि गुम्ने भएन।
जस्तो राइट टु हेल्थमा अथवा स्वास्थ्यको अधिकारले चाहिँ के भन्छ भन्दाखेरि सरकारले चाहिँ एउटा यस्तो अवस्थाको सृजना गर्नु पर्यो जहाँ चाहिँ सबै मान्छे चाहिँ सम्भव भएसम्म चाहिँ स्वस्थ रहने चाहिँ अवस्था रहोस् भन्छ। तर स्वास्थ्य चाहिँ महँगो हुँदै गएको अवस्था छ। सरकारी स्वास्थ्य संस्थाहरूप्रति आम जनमानसको विश्वास पनि घटेको अवस्था छ। यस्तोमा कसरी सम्भव होला यो?
स्वास्थ्यको क्षेत्रमा चाहिँ नेपाल सरकारको हरेक गाविससम्म एसेसिबिलिटी छ, पहुँचयोग्यता छ, तर त्यसमा चाहिँ त्यो सर्भिसको उपलब्धता छैन। सामान्य केही कुराको लागि छ, जस्तै मैले भने खोपहरूको लागि, मिडवाइफको, त्यहाँ मातृ शिशु कार्यकर्ता होइन, सेफ डेलिभरी, केही कुराहरू विकास भएर गएको छ। तर त्यहाँ चाहिँ अनि तर धेरै त्यो कुराहरू जुन चाहिँ भनौँ न त्यो सेवा धेरै अरू चाहिने खालका सेवाहरू चाहिँ त्यो त्यहाँ छैन। अनि त्यसमा पनि गुणस्तरीयता छैन। अनि अर्को चाहिँ कति त्यहाँ स्वास्थ्य चौकीमा गएर अनि त्यसपछि त्यहाँ पनि त्यो व्यक्तिहरूलाई गर्ने व्यवहार र त्यही नै हेल्थ पोस्टमा छ भने त्यही एकजना डाक्टर अथवा स्वास्थ्य प्रोफेसनले नै सरकारी अस्पताल अथवा सरकारीमा आउँदाखेरि त्यही व्यक्ति कस्तो हुन्छ, उसकै मेडिकलमा गयो भने उसले चाहिँ कस्तो व्यवहार गर्छ, एउटा एटिट्युड, एउटा डिस्क्रिमिनेसन होइन। उसको हेल्थ पोस्टमा जाने हो भने सायद एक मिनट पनि बोल्न चाहँदैन होला, अनि राम्रोसँग बोल्दैन होला त्यही मान्छे। अनि अचम्म हुन्छ त्यही मान्छे मेडिकलमा जाँदाखेरि मान्छे किन त्यो चाहिँ त्यो खालको त्यो एउटा डिस्क्रिमिनेसन भएर पनि मान्छे जान चाहँदैन, प्राइभेटमा जान्छन्। सरकारीको मान्छेहरूमा चाहिँ त्यो खालको कमिटमेन्ट छैन। र अनि अर्को कुरा के भने गभर्मेन्ट सिस्टमबाट चाहिँ जुन एउटा अनुगमन हुनुपर्ने नि, जुन सेवा चाहिँ हेल्थ भनेको चाहिँ अनि एउटा पहुँचयुक्तता अनि स्वीकार्यता अनि गुणस्तरीयता चाहिँ त्यो सरकारी निकायले दिएको छ कि छैन भनेर। अनि त्यसपछि त त्यो अनुगमन गर्ने प्रणाली पनि छैन हैन। अनि त्यसले गर्दा पनि अनि सबै कुराहरू लथालिङ्ग छ। र अबको हाम्रो भनौँ न हामीले एउटा सकारात्मक किसिमले हेर्दा चाहिँ अब वर्तमान स्वास्थ्य गभर्मेन्टको स्वास्थ्य संरचनामा चाहिँ एउटा उपलब्धताको कुरा, एउटा पहुँचयुक्तताको कुरा, अनि त्यो जनतालाई स्वीकार्य हुने अवस्था, गुणस्तरीयका कुरा चाहिँ त्यहाँ चाहिँ कसरी उपलब्ध गराउने र त्यसपछि जुन पहिला एक दशक अगाडिको जुन कम्युनिटी मेडिसिनको जुन थियो भने त्यसलाई कसरी रिभाइभ गराउने फेरि कम्युनिटीमा, र अनि फ्रीमा त सम्भवै छैन, तर सस्तो सर्वसुलभ कसरी बनाउने, त्योतिर चाहिँ
जहाँ समुदायले पनि अपनत्वको भावना चाहिँ।
एकदमै एकदमै जस्तो उदाहरणको लागि हेल्थ पोस्ट म्यानेजमेन्ट कमिटी भनेर भनेको हुन्छ होइन, हस्पिटल म्यानेजमेन्ट कमिटी भनेको हुन्छ, त्यसको कुनै पनि अस्तित्वै हुँदैन, नाम मात्रैको। उनीहरूले पनि आफ्नो राइट टु, जस्तो कि राइट टु इन्फर्मेसन भन्ने कुराहरू पनि मलाई चाहिँ त्यसको पाउनुपर्ने जानकारीहरू पनि चाहिँ उसँग हुँदैन होइन। मलाई चाहिँ म स्वास्थ्यको लागि त मेरो नजिकको संस्थामा मलाई उपचार चाहियो भनेर त्यहाँबाट प्रेसर आयो भने हेल्थ पोस्टबाट अनि त्यसपछि प्राइमेरी हेल्थ केयरमा होला, प्राइमेरी हेल्थ केयर पछाडि जिल्ला स्वास्थ्य कार्यालयमा होला, त्यसरी त्यो खालको दबाब आयो भने केन्द्रबाट पनि राज्य चाहिँ लाग्थ्यो होला, एउटा बाध्यता हुन्थ्यो होला क्या। अनि ती एक किसिमको अनि मेरो स्वस्थ भएर मेरो नेपाल सरकारको संविधानमा भएअनुसार नै चाहिँ म स्वस्थ भएर बाँच्न पाउने अधिकार र मैले स्वास्थ्य चाहिँ मेरो स्थानीय समुदायमा पाउनुपर्छ भन्ने कुरा, त्यो खालको चाहिँ विकास र जनचेतनाको अभाव र जनताले चाहिँ अब यो प्रश्न चाहिँ गाउँ गाउँबाट टोल टोलबाट नै त्यो प्रश्न उठेर चाहिँ आयो भने स्वास्थ्य चौकीलाई पनि भार होला, उनीहरूले त्यहाँभन्दा माथिल्लो क्षेत्रमा रेफरल गर्ला, अनि त्यसपछि हुँदै गएर केन्द्रीय लेभलमा आउला र एउटा होइन एउटा दबाब होला। यसलाई चाहिँ स्ट्रेन्थेनिङ गर्नको लागि होइन रिभाइटलाइजेसन गरेर अनि ताकि जनताको एउटा नैसर्गिक एउटा हक स्वस्थ भएर बाँच्न पाउने यस्तो र स्वास्थ्य उपचारको लागि चाहिँ उसको समुदायको नै उपलब्धता र उनीहरूले जनताको स्वीकार्यता स्वीकार्ययोग्यता जुन त्यो खालको सेवाको लागि चाहिँ अब एउटा तल्लो लेभलबाट जुन ग्रासरुट लेभलबाट चाहिँ एउटा प्रेसर बिल्डअप भएर जनताले त्यो नआइकन चाहिँ अनि यो स्वास्थ्यको विकास हुँदैन। अनि त्यस अर्को के ग्याप देखिन्छ भने जस्तो कम्युनिटी एकातिर छ समुदाय, अनि उनीहरू त्यो हेल्थ पोस्टमा गएर राम्रो औषधि पाउन त्यहाँ खोज्न जानुभन्दा नि उनीहरू त्यो वास्तै गरेको हुँदैन, हेल्थ पोस्ट त्यो नाम मात्रै हुन्छ, अनि उनीहरू प्राइभेट संस्थातिर गइरहेको हुन्छ। एउटा ठुलो डिस्टेन्स एक्जिस्टिङ जुन अहिलेको स्वास्थ्यको जुन सिस्टममा चाहिँ त्यहीँको जनताले त त्यहीँ नै आएर मलाई सेवा चाहियो भनेर भन्यो भने त्यहाँ उपलब्ध नपुगेको सेवाको लागि नि त्यहाँको स्थानीय समुदाय र त्यहाँको स्वास्थ्य कार्यकर्ता भएर डेलिगेसन भएर त्योभन्दा माथिल्लो निकाय के हो त? त्यसरी हुने भने सेन्ट्रल लेभलमा नि एक किसिमको भनौँ न दबाब आउँथ्यो होला यो रिभाइटलाइजेसन गर्नको लागि। तर अहिले के भने अब सरकारी निकायका सेवा प्रदायक र अनि गैर सरकारीका जुन निजी अस्पतालहरू क्लिनिक, अनि यो चाहिँ कस्तो ठ्याक्कै के भने एउटा नदीका दुईटा किनारा जस्ता भएर गइरहेछ, ताकि अनि एउटा किनारामा चाहिँ एउटा महँगो छ अनि सबैको लागि उपलब्धता छैन, गुणस्तरीयता होला जुन भनौँ विभेद रहित होला, तर त्यसले त मुठीभरका जुन भएका मान्छेले मात्रै गर्न सक्ने भए ठुलो जनताको लागि त नदीको अर्को किनारा चाहिँ ठाउँ नै छैन, एउटा मात्रै। अनि त्यो कारणले गर्दा एउटा किनारा सिद्धिँदै गएको गैर राज्यको झन् चाहिँ सर्भिस पाउने पर्ने चाहिँ एउटा ठुलो खाडल चाहिँ झन् बढ्दै गइरहेको छ। यसको लागि चाहिँ अब हामी मानसिक स्वास्थ्यमा हामीका एउटा अधिकारकर्मी हामीले चाहिँ हाम्रो चाहिँ के हो भने राइट टु हेल्थ भनेको चाहिँ यो लगनखेलमा मेन्टल हस्पिटलमा आएर भने राइट टु हेल्थ भनेको उसको स्थानीय स्वास्थ्य चौकीमा उसले पाउनुपर्ने औषधि, परामर्श अनि अरू कुराहरू त्यहाँ पाउनु पर्यो। त्यो निकायलाई चाहिँ सक्षम बनाउनु पर्यो। जस्तै उदाहरणको लागि जसरी खोपका कुराहरू राम्रो विकास भएको छ, त्यही उदाहरणको लागि टिबी रोगको उपचार हुन्छ, क्षयरोगको लागि हुन्छ, त्यो पनि कुनै बेलामा थिएन भने ती विकास भए जस्तै मेन्टल हेल्थको पनि त्यो स्थानीय स्वास्थ्य निकायमा नै चाहिँ एकीकृत गरेर अनि विकास गरेर लानुपर्ने यो समय लाग्ने कुरा छ, भोलि हुँदैन, तर अर्को विकल्प पनि छैन।
यो थियो स्वास्थ्य अधिकार अनि मानसिक स्वास्थ्यका क्षेत्रमा क्रियाशील मातृका देवकोटासँगको कुराकानी। अब चाहिँ केशर दाईको गीतको पालो।
साथी सुन न, डिप्रेसनको महामारी फैलियो, आत्महत्याको दर महिलामा आकाशियो। लौ साथी सुन न। के अवधि भयो नि मानसिक स्वास्थ्य सिद्धान्तमै रह्यो नि। 53 सालमा बनेको नीति पुरैमा हरायो नि। लौ साथी सुन न। 13% रोगको भार मानसिक रोगले लियो। यो प्रश्न सोधौँ राज्यले बजेटमा कति दियो? लौ साथी सुन न। हाम्रोमा 13% आज नै दिनुहोस्। स्वास्थ्य बजेटमा 13% मानसिक स्वास्थ्यमा राख्नुहोस्। लौ साथी सुन न। दया र मायाको भिख हामीलाई चाहिँदैन। हाम्रो अधिकारमुखी आवाजलाई दबाउन पाइँदैन। लौ साथी सुन न, डिप्रेसनको।
केशर दाईको गीतसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आधा घण्टासम्म बसेर कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश सुनेपछि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshishradio@gmail.com koshishradio@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ अथवा प्रतिक्रिया तपाईँले यो कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि पठाउन सक्नुहुन्छ। अर्को कार्यक्रममा हामी स्वास्थ्य अधिकारका विषयमा सम्बन्धित निकायसँगै राखेर चर्चा र विश्लेषण गर्नेछौँ। आज तपाईँले सुनेका र बुझेका कुरा तपाईँ आफ्नो साथीभाइ, टोल छिमेक र भेला समारोहमा समेत चर्चा गर्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। आजका लागि म सुरेन्द्र कोइराला सहित कोशिशको सम्पूर्ण टिम बिदा माग्छौँ। यो सदा तपाईँको सुखद बितोस्। नमस्कार।